हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज हाम्रो पारिवारिक दर खाने अवस्थाहरू भइरहेछ। यता सबैजना खाइराखेको हुनुहुन्छ। आमा यता
अब विष्णुको त के गर्नु, सोसो नै बोलिसुनै नपाउनु भइहाल्यो।
यता।
सन्तोष छेत्री आउनुहोस्।
हेलो रोहित भाइ, के छ खबर? कस्तो भइरहेछ तीजको दर? बबाल भइरहेछ। अनि रोनुपर्छ त, चेलीपट्टि माइती सम्झेर रोएको हो कि साग साग र सुकसुक गरिन्छ त के हो? ल ल। हेलो हजुर, कस्तो भइरहेछ दर खाने कार्यक्रम? ए हजुर, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
ल है ल,
मिठो भइरहेको छ।
यो दर खाने कार्यक्रमको संयोजक, आयोजक, व्यवस्थापक सबै यता दुईजना हुनुहुन्छ। मिस्टर सन्त कुमार राई त्यो ढोकामा हुनुहुन्छ, यता अस्मिता राई यता हुनुहुन्छ। यो दर खाने कार्यक्रमको सब आयोजक, संयोजक, व्यवस्थापक सबैजना हुनुहुन्छ। हामी चाहिँ खानको लागि मात्रै उपस्थित है साथीहरू। ल यता पा हुनुहुन्छ, यता अब हाम्रो रोहित भाइ, हाम्रो कान्छो भाइ चाहिँ यता, फेरि हाम्रो पदम भाइ चाहिँ यतातिर हुनुहुन्छ है साथीहरू। अनि हाम्रो सुन्निमा थुलुङ राई, हेलो हेलो।
मान्छे पनि मजाले
हजुर नमस्कार भन्नुपर्छ नि त।
के छ खबर?
तिमी पनि आउँछ।
ठिक छ?
टिभीमा तिमी पनि आउँछ हेर्दा सुन्निमा, ऊ त्यस्तै गरेर आउँछ।
ओ मिठो गजबको भएछ।
आमालाई चाहिँ हाल्नु।
यहाँ छ, यहाँ छ यो फुट्ने।
त्यो कुचिहाल्नु पर्यो।
पानी चलेको छैन होला।
जङ्गलभरि नै रहेछ।
साथीहरू, यो चाहिँ मेरो जुस है हजुर। फेरि यसलाई फेरि हजुरहरू अन्यथा नलिदिने होला। यो चाहिँ जुस है हजुर, नेपाल पाखमबेत जुस।
नेपाली जुस होइन त?
जुस साँच्दा साँच्दा अब सक्नु आँट्यो।
ल्याउनु त मोबाइल। त्यो जुस खाएको। यो के जुस अरे बु?
यो पाखमबेत जुस हो
नेपाली जुस।
बहिनी, यो चाहिँ अब यता पाइँदैन, यो विदेशबाट आएको, अमेरिकाको जहदा भन्ने ठाउँबाट चाहिँ कोसेली आएको।
खाना पुग्यो भतिजलाई।
ए भनेपछि रहेछ।
भनेपछि बुझे यो कुरा गएको बुझे भएको है त।
बुझ्यो, बुझ्यो। ल ल ल ल, ठिक छ।
ल, तर we are enjoying Teej. तर हामी अब भोलि चाहिँ फेरि हामी चाहिँ व्रत बस्दैनौँ है। दर खाएपछि व्रत बस्नुपर्छ भन्छ, तर हामी भोलि व्रत बस्दैनौँ, अलिक बढी नै बस्छौँ होला।
ल हस् हस् हस्।
ल, हस्, सबैलाई ह्याप्पी तीज।
लु खानुहोस् न त, हेरौँ हामी पनि।
ओके।
खाना चाहिँ अलिकति
आहा।
अब
आयोजक र व्यवस्थापक हुनुहुन्छ यता, हामी चाहिँ यसो
खायोजक मात्रै हामी।
आयोजक हो।
आयोजक, खायोजक, गयोजक।
अनि सल्लाहकार चाहिँ यहाँ चाहिँ।
ए सल्लाहकार यता।
मैले त नगरौँ भनेको मानेन, सल्लाह दिएको मानेन।
भनेपछि तपाईँले चाहिँ दर खाने कार्यक्रम क्यान्सल गर्नै खोज्दो रहेछ।
एकैछिन सल्लाहकार बनाइदियो त अनि। खाना त इचिलो।
ल त साथी हो, आजको भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा, बाबाई।